सुँगुरको मासु, गोलभेडाको अचार, टक्क अनि डल्ले खोर्सानी, लोकल चामलको भात, आमा छोराले खान गइरहेको छौँ हामी। टक्क लाएर रायोको सागसँग। अब आमाबाट टेस्ट गर्न चाहन्छु, कस्तो भएछ त भन्नुहोस् त।
राम्रो छ, राम्रो।
भनिदिनुहोस् त कस्तो भएछ त।
यति दामी।
यो त फुकाउनु कसरी खाने भात यो सबै लाग्छ होला त हौ।
मिठो।
मिठो भयो?
मिठो भयो।
मासु त कस्तो भयो?
मिठै छ मासु पनि।
कस्तो?
मिठो छ।
अब आमाले मिठो भयो भन्दै हुनुहुन्छ, अब म टेस्ट गर्न गइरहेको छु है त। कस्तो भएछ त? रायोको सागसँग। यम्मी। रायोको साग पनि साह्रै मिठो। सुँगुरको मासु धोएर ल्याएको छु होइन, दामी दामी त रातो सेतो यस्तो हुन्छ नि त। यो त दामी हुन्छ क्या यसको पनि सेकुवा खानुलाई। अनि त्यो दुई भाइले आज चाहिँ बाँडेको क्या यो 3 केजी छ। अनि एकजना भाइलाई चाहिँ दिइहाल्यो क्या, मायाको माया गऱ्यो। अनि दुई भाइले चाहिँ बाँडेर खाएको। अब मजाले बनाउनु पर्ने हुन्छ अब यसलाई काटेर। अब म मासु काट्न गइरहेको छु है, टक्क लाएर होइन, दामी काट्नुपर्ने हुन्छ। आज त खुकुरीले काट्दैछु, यस्तो दामी छ नि त। दामी काट्छ क्या।
कुखुरालाई।
जाडोमा मिठो हुन्छ है सुँगुरको मासु। मासु हड्डी छ यसमा। अब यो चाहिँ भोलि खानुपर्ने हुन्छ। अनि यता आमा छोरालाई पुगिहाल्छ।
यसलाई चाहिँ यसरी झुन्डाएर राख्नुपर्ने हुन्छ। यसरी झुन्डाउने हो, यसरी झुन्डाएर राख्ने हो। कराईमा मासु लगाउँछु, यहीँबाट निस्किन्छ तेल, तेल लाउनु पर्दैन सुँगुरको मासुमा। टक्क लगाएर होइन, यो त अचार बनाएको थियो अनि यसरी चलाइदिएको। तेल निस्किँदैछ है, हेर्नु होला, तेल निस्किँदैछ यस्तो। दामी निस्किन्छ नि त। बेसार लाउने, तेल सेल निकालियो है यहीँबाट, तेल पनि लाउनु परेन, दामी खाने हो। लगाउँछु, थेपी लगाउँछु, थेपी अन्त होइन, थेपी लगाउँछु। यो दामी मिठो हुन्छ क्या सुँगुरको मासुसँग, बबाल खाने हो नि त। बबाल तेल पनि निस्क्यो है, तेल पनि लगाएन होइन, तेल बेगर बनाउँदाखेरि यस्तो दामी हुन्छ नि त। खरिँदैछ यो। नुन लगाउँछु। जाडोमा साग, रायोको साग लगाएर मजाले खानुपर्ने हुन्छ, दामी हुन्छ नि त। जाडोमा रायोको सागसँग सुँगुरको मासु र रायोको साग बबाल। अब गोलभेडा लगाउनु पर्ने हुन्छ। रायो साग यो म भाँचेर लगाउँदैछु। भाँचेर लगाउँदा चाहिँ एकदम मिठो हुन्छ। यसरी लगाउने, यसरी बटाएर साह्रै मिठो हुन्छ क्या। यसरी चाहिँ काटेको भन्दा चाहिँ यसरी मिठो हुन्छ है। दामी यसरी चलाउने हो, साह्रै मिठो हुन्छ क्या। दामी दामी। अब हल्का रस लाउनु पर्ने हुन्छ यस्तोमा, त्यो पाकेको मिठो हुँदैन साग चाहिँ, त्यतिकै खानुपर्छ। हल्का रस लाउँछु। दामी दामी उम्लिसक्यो होइन, अब उतार्नु पर्ने हुन्छ। यत्तिकै बबाल मिठो हुन्छ नि त रायोको सागसँग सुँगुरको मासु। अब उतार्छु म यसलाई, हल्का रस चाहिँ दिने हो, यहाँ राख्छु म। अब धनियाँ लगाउने हो, दामी हुन्छ क्या। सुँगुरको मासु, गोलभेडाको अचार, टक्क अनि डल्ले खोर्सानी, लोकल चामलको भात, कामा छोराले खान गइरहेको छौँ हामी, टक्क लगाएर।
रायोको सागसँग। हेलो नमस्ते सबैजनालाई, सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै छौँ। रुगा मार्गी लगाएर अलिक निको भएर चाहिँ हामी एकदम अलिक ठिक भएको छौँ। तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला होइन। अनि अब आएर त्यहाँ आमा छोरा सुँगुरको मासु र रायोको साग, लोकल चामल होइन, डल्ले खोर्सानी अनि यो गोलभेडाको अचार भइगयो। अनि मजाले खान गइरहेको छौँ। अब आमाबाट टेस्ट गर्न चाहन्छु, कस्तो भएछ त भन्नुहोस् त।
राम्रो छ, राम्रो।
पहिला भनिदिनुहोस् त कस्तो भएछ त।
यति दामी।
यो चाहिँ फुकाउनु कसरी खाने, भात चाहिँ सबै लाग्छ होला त हौ। यो
मिठो।
मिठो भयो?
मिठो भयो।
मासु त कस्तो भयो?
मिठै छ मासु पनि।
कस्तो?
मिठो छ।
अब आमाले मिठो भयो भन्दै हुनुहुन्छ, अब म टेस्ट गर्नु गइरहेको छु है त। कस्तो भएछ त? रायोको सागसँग। यम्मी। रायोको साग पनि साह्रै मिठो। वाउ, साह्रै मिठो। मिठो भयो। साह्रै मिठो। मिठो रहेछ आजको सुँगुरको मासु त। आफै पालेको नि त।
मोहनीले आफै पालेको।
त्यो मोहन मगरहरूको क्या, हाम्रो माको मगरहरू नि त। वाउ, दामी। एकदम मिठो छ है आज मासु त। धेरै दिनपछि आइयो है सुँगुरको मासुमा हाम्रो छोरा। साग पनि मिठो भएछ। म त छाला खाँदिनँ है।
दामी। रायोको साग र सुँगुरको मासु एकदम मिठो। हामीले त बल्ल खाइसक्यौँ, आमाले खाइसक्नु भएन छ, मासु बढी भएर होला। अनि त्यही भएर आजलाई यति नै। Bye bye, see you next vlog.